नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असार 29 गते बुधबार। विशेष गरी आज गुरु पूर्णिमा, गुरुजनप्रति सम्मान गरेर गुरु पूर्णिमा मनाइँदै आदिकवि भानुभक्तको 209औं जन्म जयन्ती सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। आज गुरु पूर्णिमा, गुरुजनप्रति सम्मान गरेर गुरु पूर्णिमा मनाइँदै आदि कवि भानुभक्तको 209औं जन्म जयन्ती। राजीनामा दिनु अघि नै परिवारसहित भागे श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्षे। स्रष्टा सम्मानको विरोधमा प्रदर्शन। बस दुर्घटनाले छोड्यो छोरीलाई अस्ट्रेलिया पठाउने सपना। सनराइज ब्याङ्कद्वारा निशुल्क स्तन तथा पाठेघरको जाँच शिविर सञ्चालन गरिँदै सिलप्याक पानीको बोतलमा माकुरा भेटियो। बजेट छानबिन सिंहदरबार गेटदेखिकै फुटेज हेर्न सुझाव। धनगढी उपमहानगरका निजी सोह्र शिक्षक तलबबाट वञ्चित। दुर्व्यवहारको आरोप लागेपछि राममणि क्याम्पसका शिक्षक निलम्बित। आजदेखि अनलाइनबाटै मतदाता नामावली दर्ता गर्न सकिने। मेलम्ची करिडोरमा 29 स्थानमा तटबन्ध तयार। 1.5 अर्ब ऋणमा बनेको चोभार बन्दरगाह सेतो हात्ती बन्ने जोखिमको अवस्थामा। सर्पले डस्ता दाङमा एकजनाको ज्यान गयो। नाबालिग र महिलाको फेक फेसबुक एकाउन्ट खोली चरित्र हत्या गर्ने पक्राउ। घरभित्र किरा परेको अवस्थामा पुरुषको शव भेटियो। रूपन्देहीमा 3 बालबालिकाको डुबेर मृत्यु। र भारतले इङ्ल्यान्डलाई 10 विकेटले हरायो। अब सुन्नुहोस् पूरा समाचार। असार शुक्ल पूर्णिमाका दिन आज गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइँदैछ। गुको अर्थ अन्धकार र रूप भन्नाले प्रकाश बुझिन्छ। ज्ञानरूपी प्रकाशले अज्ञानरूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्र शास्त्र धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्रा डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तिलाई नै गुरु भनिन्छ। यस्ता गुरुलाई हाम्रो शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपले समेत चिनिने गरेको छ। यसैले विभिन्न ग्रन्थमा यसो भनिएको पाइन्छ। माता पिता जस्तै गुरुलाई पनि देवता सम्मान मानी आचार्य देवो भव भनिन्छ। गुरु पूर्णिमाका यस दिन विभिन्न विद्यालय एवं संघ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धा भाव प्रकट गर्ने गरेका छन्। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 209औं जन्म जयन्तीको आज देश तथा विदेशमा विभिन्न स्थानमा विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। संस्कृत भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भानुवाद सहितको रामायण प्रस्तुत गरेर भानुभक्तले नेपाली जनतालाई ठूलो गुण लगाएका छन्। उनले लेखेको रामायण अहिले पनि नेपालीहरूको घर घरमा स्वर लय हालेर पाठ पढ्ने गरिन्छ। पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेको नेपाललाई आदिकवि भानुभक्तले भाषा, साहित्य र संस्कृति मार्फत एकीकरण गरेका हुन्। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुँदी रम्घा गाउँमा जन्मिएका भानुभक्तलाई एक सामान्य घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनु पर्छ भन्ने अर्ती उपदेश दिएकाले उनी रामायणलाई नेपालीमा रचना गर्न प्रेरित भएका हुन्। वधु शिक्षा उनको अर्को प्रसिद्ध कृति हो। यसैगरी प्रश्न उत्तर, भक्तमाला, रामगीता, फुटकर रचना लगायतका कृति रहेका छन्। कुमारी चोकको हिसाब मिलाउन नसकेर झ्यालखानामा परेका आदिकवि आचार्यले सरकारी कार्यालयमा हुने ढिला सुस्ती र भोलीवादको कट्टर विरोधी भएर कवितामा भोलीको विरोध गर्दै कविता लेखेका थिए। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्षे देश छोडेर मालदिप्स भागेका छन्। श्रीलङ्कामा हाल चलिरहेको 139 दिनको विरोधपछि राजापाक्षेले राजीनामा दिएका हुन्। उनको राजीनामाको घोषणा आज संसदमा हुने र त्यससँगै अन्तरिम राष्ट्रपतिको नाम पनि घोषणा गरिनेछ। यसैबीच अहिले उनी परिवारसहित देशबाट पलायन भएका छन्। राष्ट्रपति भएकाले राजापाक्षेलाई गिरफ्तारीबाट छुट रहेको छ। हिरासतमा पर्ने सम्भावनाबाट बच्न पद छाड्नु अघि नै विदेश गएको अनुमान गरिएको छ। राजापाक्षेले 12 जुलाईमा आफ्नो राजनीतिमा हस्ताक्षर गरी वरिष्ठ अधिकारीलाई बुझाएका थिए। उक्त पत्र आज संसदका सभामुख महिन्द यापा अभयवर्धनेलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको थियो। उनले राजीनामा दिएर शान्तिपूर्ण सत्ता हस्तान्तरणको बाटो खुल्ला गर्ने बाचा गरेका थिए, तर त्यसअघि नै उनी देशबाट भागेका छन्। एन्टोनोभ 32 सैन्य विमानमा उनी उनकी श्रीमती र एक अङ्गरक्षक सहित श्रीलङ्काको मुख्य अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेका थिए। माले विमानस्थलका एक अधिकारीले मालदिप्स आइपुगेपछि प्रहरी सुरक्षामा अज्ञात स्थानमा लगिएको बताइयो। राजापाक्षेका भाइ तथा पूर्व अर्थमन्त्री बसिल राजापाक्षेले पनि बुधबार श्रीलंका छोड्ने प्रयास गरेका थिए, तर अध्यागमन अधिकारीले उनलाई विमानस्थलमै रोकेका थिए। देशको सबैभन्दा खराब आर्थिक संकटका लागि व्यापक रूपमा जिम्मेवारी ठहरिएका 71 वर्षीय बासिल राजापाक्षेले सोमबार राति कोलम्बो विमानस्थलको VIP terminal हुँदै देश छोड्ने प्रयास गरेका थिए। प्रदेश नम्बर 1 सरकारको पर्यटन तथा संस्कृति मन्त्रालयले गरेको स्रष्टा सम्मानको विरोधमा विराटनगरमा प्रदर्शन भएको छ। स्रष्टा सम्मान कार्यक्रममा मैथिली भाषी स्रष्टा र सर्जकलाई व्यवस्था गरेको भन्दै मैथिली भाषा, कला र साहित्य क्षेत्रमा काम गर्दै आएका दर्जनौं संघ संस्थाले विरोध गरेका हुन्। पर्यटन मन्त्रालयले भाषा, साहित्य, कला र संस्कृति क्षेत्रमा योगदान पुर्याउने 1.5 दर्जन स्रष्टालाई सम्मान कार्यक्रम राखेको थियो। विभिन्न भाषाका स्रष्टालाई सम्मान गर्दै मैथिली स्रष्टालाई व्यवस्था गरेको भन्दै उनीहरूले हिजो मंगलबार बिहानदेखि विरोध प्रदर्शन गरेका हुन्। कालो पट्टी बाँधेर विरोधमा उत्रिएका उनीहरूले कार्यक्रम स्थल आरोहण गुरुकुलको गेट बाहिर प्रदर्शन गरेका थिए। मैथिली अगुवाहरूको विरोधका कारण निर्धारित समयभन्दा झण्डै 3 घण्टा ढिलो सम्मान कार्यक्रम सुरु भएको थियो। विरोध भएका कारण प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राई कार्यक्रममा आएनन्। पर्यटन तथा संस्कृति मन्त्रालयका संस्कृति तथा पुरातत्व शाखाका अधिकृत भेषराज नेउपानेले मैथिली स्रष्टाको सम्मानका विषयमा आगामी दिनमा समन्वय गरेर अघि बढ्ने प्रतिबद्धता जनाएपछि प्रदर्शनमा उत्रिएका मैथिली अगुवाहरू पछि हटेका थिए। प्रदेश सरकारले सबैभन्दा बढी जनसंख्या भएको मैथिली स्रष्टालाई व्यवस्था गरेकाले विरोधमा उत्रिएको मैथिली एसोसिएसन नेपालका अध्यक्ष प्रवीण नारायण चौधरीले जानकारी दिएका छन्। रामेछापको सुनापति गाउँपालिका 5 स्थित लुबुघाटमा बस दुर्घटना हुँदा 13 जनाले ज्यान गुमाए। असार 21 मा भएको सो दुर्घटनामा सुनापति 5 खनिया पानी घर भएकी सन्जु आलेको पनि मृत्यु भयो। असार 21 मा बिहान 3 ख 8396 नम्बरको बस चढेर सन्जु र उनकी छोरी सुनिता मगर काठमाडौँ आउँदै थिए। बिरलै गाउँ जाने सन्जु त्यति बेला वडा कार्यालयमा छोरीको कागजात बनाउन गएकी हुन्। वडाबाट सिफारिस ल्याएर पासपोर्ट बनाउने र छोरीलाई अस्ट्रेलिया पठाउने उनको सपना थियो, तर विडम्बना बस चढेको करिब 7 मिनेटमा दुर्घटना भयो। उनको घटनास्थलमै मृत्यु भयो। छोरी सुनिता धुलीखेल अस्पतालको आइसियुमा रहेकी छिन्। सुनिताको होस आएको छैन। आमाको मृत्यु भएको उनले थाहा नै पाएकी छैनन्। सुनिताका बुवा भरत आले मगर खाडी मुलुकमा थिए। दुर्घटनामा पत्नीको मृत्यु र छोरी गम्भीर घाइते भएको खबर सञ्चार माध्यमबाट थाहा पाएपछि उनी काठमाडौँ फर्किए। 3 छोरी र पत्नीलाई भक्तपुरको जगातेमा डेरामा छाडेर उनी विदेश हानिएका थिए। असार 22 मा काठमाडौँ ओर्लिएपछि डेरामा पुगे। माइली र कान्छी छोरीलाई लिएर दुर्घटना स्थलमा गए। दाजुभाइ र छिमेकी पत्नीको शव कुरिरहेका थिए। असहाय पीडालाई पैतालाले कुल्चिएर पत्नीको दाह संस्कार गरे। भरत अहिले सन्जुको कोरा काजक्रियामा प्रयोग गरिने शब्दमा बसेका छन्। 12 कक्षा पास गरेर सुनिताले आइएल्ट्स पास गरिन्। फोनमा श्रीमान श्रीमतीको सल्लाह भएपछि सन्जु कागजात बनाउन वडा कार्यालयमा गएकी हुन्, तर छोरीलाई अस्ट्रेलिया पठाउने सपना भने दुर्घटनाले चुडिदिएको छ। सनराइज बैंक लिमिटेडको भक्तपुर शाखाले स्तन क्यान्सर तथा पाठेघरको मुखको क्यान्सरबारे जनचेतना अभिवृद्धि कार्यक्रम तथा निशुल्क स्वास्थ्य परीक्षण शिविर सञ्चालन गरेको छ। बैंकले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत जनचेतना अभिवृद्धि गर्ने तथा सम्भावित रोग समयमै पहिचान गरी जोखिम न्यूनीकरण गर्ने उद्देश्यले 2 दिने कार्यक्रम गरेको भक्तपुर शाखाका प्रबन्धक निरज अमात्यले जानकारी दिए। उनका अनुसार उक्त कार्यक्रममा भक्तपुर क्यान्सर अस्पतालको प्राविधिक सहयोगमा बरदाँडी आधारभूत विद्यालय भगवती स्थानमा गरिएको हो। असार 23 र 24 गते 2 दिन चलेको उक्त अन्तर्क्रिया तथा स्तन र पाठेघर परीक्षण शिविरमा करिब 120 जना स्थानीय महिला सहभागी भएका थिए। सो स्वास्थ्य जाँचपछि निशुल्क औषधि पनि वितरण गरिएको थियो। बैंकले केही समय अगाडि पनि नेपाल मधुमेही समाजसँगको सहकार्यमा काठमाडौँ ओमबहालमा निशुल्क स्तन क्यान्सर परीक्षण शिविर आयोजना गरेको थियो। बैंकले नारीहरूलाई बचत गर्न उत्प्रेरणा गर्ने तथा उनीहरूको स्वास्थ्य सुरक्षामा साथ दिने उद्देश्य अनुरूप नारी बचत खाता अन्तर्गत महिलाहरूलाई 5 लाखसम्मको घातक रोग खर्च दिइरहेको छ। कैलालीको टिकापुरमा एक पसलमा बिक्रीका लागि राखिएको सिलप्याक पानी बोतलमा माकुरा भेटिएको छ। आकाशगंगा वाटर कैलालीले उत्पादन गर्दै आएको पानीको बोतलमा माकुरा भेटिएको हो। टिकापुरमा रहेको विभोर मेडिकलमा ग्राहकले पानीको बोतल मागेपछि बोतलमा माकुरा देखिएको मेडिकलका सञ्चालक सञ्जय भट्टराईले जानकारी दिए। एकजनाले पानीको बोतल माग्नुभयो, हामीले दियौं। पानीको पिँधमा माकुरा देखियो। भण्डारीले भने पानीको सिलप्याक बोतलमा माकुरा भेटिएपछि उत्पादक कम्पनीलाई खबर गर्दा त्यसलाई व्यवस्था गर्नुभयो र त्यसलाई स्वीकार गर्नु भएन। उपभोक्ता हित संरक्षण मञ्च टिकापुरका अध्यक्ष एकेन्द्र तिम्लिसिनाले सिलप्याक पानीभित्र माकुरा देखिनु उपभोक्ता माथिको गम्भीर लापरवाही भएको पनि बताए। उनले खानेपानी संस्थाको पानी नखाएर शुद्ध पानीका लागि प्रशोधित पिउने पानी गरेको भए पनि आँखाले देखिने खालको प्रमाणले खानेपानी कम्पनीमाथि प्रश्न उब्जाएको छ। आँखाले देखिने खालका यस्ता फोहोर मिसावट देखिँदा आँखाले नदेख्ने कति फोहोर पानीमा होला भन्ने सजिलै अनुमान लगाउन सकिन्छ। अध्यक्ष तिम्लिसिनाले भने, यो उपभोक्ता माथिको गम्भीर लापरवाही हो। यस्ता गलत कार्य गरेर उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्नेलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ। होइन भने यस्ता लापरवाहीका घटना दोहोरिनेमा कुनै शङ्का छैन। आकाशगंगा वाटर एन्ड इन्डस्ट्रिजका सञ्चालक ओमनारायण महतोले आफूले उत्पादन गरेको पानीमा त्यस्तो हुन नसक्ने बताएका छन्। उनले कसैले आफूमाथि रचेको प्रोमोगान्डा मात्रै भएको भन्दै आफ्नो व्यवसायलाई कमजोर बनाउन खोलिएको खेल भएको बताएका छन्। कसैले बाहिरैबाट नक्कली सिल लगाएर बनाएको प्रोपोगान्डा हो, कम्पनीबाट त्यस्तो त हुनै सक्दैन। महतोले भने, हामीले महिनैपिच्छे खाद्यमा गुणस्तर चेक गर्दै आएका छौँ। पानी बिक्रीमा र गुणस्तरमा हामी सुदूरपश्चिमकै एक नम्बरमा रहेका छौँ। मेडिकल सञ्चालक भण्डारीले उपभोक्ता हित संरक्षण मञ्चलाई हस्तान्तरण गरेको उक्त पानीको गुणस्तर जाँच र आवश्यक कारबाहीका लागि इलाका प्रशासन कार्यालय टिकापुर मार्फत जिल्ला प्रशासन कार्यालय धनगढी पठाइएको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बिचौलियासँग मिलेर करको दर हेरफेर गरेको आरोप लागेपछि गठन भएको संसदीय छानबिन समितिले हिजो मंगलबारदेखि काम सुरु गरेको छ। समितिले साउन 5 गतेभित्र संसदमा प्रतिवेदन पेश गरिसक्नु पर्ने हुन्छ। काम सुरु गरेको 10 दिनभित्र छानबिन गरी प्रतिवेदन पेश गर्ने समय अवधि समितिले पाएको छ। उपभोक्ता हित संरक्षण मञ्च नेपालले असार 14मा निवेदन दिएर सीसीटीभीको फुटेज माग गर्दा मन्त्रालयले 13 दिनभन्दा बढीको फुटेज अभिलेखमा नरहने जवाफ दिएको थियो। संसदमा बजेट प्रस्तुत हुने अघिल्लो राति अनअधिकृत व्यक्तिलाई मन्त्रालयमा प्रवेश गराएर तत्कालीन अर्थमन्त्री शर्माले करको दर हेरफेर गरेको प्रमाण डिलिट गराएको आशंकामा छानबिन भइरहेको छ। गत बुधबार प्रतिनिधि सभाद्वारा गठन भएको समितिको पहिलो बैठकले आफ्नो कार्यविधिको मस्यौदा तयार गरेको छ। कार्यविधिमा अनुसन्धान अघि बढाउन सबै खालका उपाय समेटेका छौं। सदस्य प्रदीप कुमार ग्यावालीले भने, अनुसन्धानका लागि समितिलाई सहज हुने गरी कार्यविधि बनाएका छौं। समितिले पहिलो चरणमा अर्थ मन्त्रालय परिसरको जेठ 14 मध्याह्नदेखि 15 गते मध्याह्नसम्मको सीसीटीभी फुटेज झिकाएको छ। यी फुटेज बिहिबार 2 बजेसम्म उपलब्ध गराउन निर्देशन दिने निर्णय भएको समितिका सुरेन्द्र अर्यालले जानकारी दिएका छन्। सीसीटीभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि 2072 अनुसार जडान भएका सीसीटीभी फुटेजको स्टोरेज 3 महिनासम्म हुनुपर्ने र अनुसन्धान वा छानबिनका लागि माग भएमा उपलब्ध गराउनु पर्ने हुन्छ। यस अनुसार पनि मन्त्रालयले समितिलाई सीसीटीभीको फुटेज उपलब्ध गराउनु पर्ने बाध्यता रहेको छ। फुटेज मेटाएको पुष्टि भएमा 4 वर्षसम्म कैद र 40,000 रुपियाँ जरिमाना लगायत कारबाही हुने कानुनी व्यवस्था रहेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 15 स्थित समयजी आधारभूत विद्यालयमा निजी स्रोत शिक्षक बनेर विगत 7 वर्षदेखि अध्यापन गराउँदै आएकी छिन् कोपिला चौधरी। विद्यालय व्यवस्थापन समितिको आन्तरिक आयबाट मासिक 7,000 रुपियाँमा उनी विद्यालय अध्यापन गराउँदै आएकी छिन्। स्थानीय सरकारबाट केही राहत पाउने आशामा रहेकी उनी झन स्थानीय सरकारबाटै पीडित भएकी छिन्। निजी स्रोतबाट कार्यरत शिक्षकलाई उपमहानगरपालिकाले थप रकम उपलब्ध गराउने निर्णय गरेको थियो, तर उनले शैक्षिक सत्र 2078 मा अध्यापन गरेको रकम धनगढी उपमहानगरपालिकाबाटै पाएकी छैनन्। धनगढी उपमहानगरपालिकाको कालिका प्राविधिक विद्यालयमा निजी स्रोतबाट कार्यरत शिक्षक क्षेत्र चौधरी आजभोलि नियमित जसो धनगढी उपमहानगरपालिकाको कार्यालयमा आफ्नो तलब रकमका लागि धाइरहेकी छिन्। उपमहानगरपालिकामा पाउनुपर्ने रकम माग्न जाँदा लेखा शाखाले रकम नभएको भन्दै आफूलाई फिर्ता पठाउने गरेको उनको गुनासो रहेको छ। आफूले वर्षभरि पढाए बापतको तलब पनि नपाउनु दुखद भएको उनको भनाइरहेको छ। उनले भने, शिक्षामा लगानी लगाउनुको साटो शिक्षकले वर्षभरि मेहनत गरेको पैसा पनि उपमहानगरपालिकाले दिएको छैन। कोपिला र क्षेत्र जस्तै धनगढी उपमहानगरपालिकाका 19वटै वडामा सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षकहरूले शैक्षिक सत्र 2078मा अध्यापन बापतको रकम नपाएको गुनासो गरेका छन्। धनगढीमा 209 जना शिक्षक निजी स्रोतबाट कार्यरत रहेको जनाइएको छ।
रूपन्देहीको तिलोत्तमा नगरपालिका स्थित राममणि बहुमुखी क्याम्पसका विज्ञान तथा प्रविधि संकायमा अध्यापन गराउने शिक्षकलाई निलम्बन गरिएको छ। छात्रालाई दुर्व्यवहार गरेको आरोप लागेपछि शिक्षक केशव ढुङ्गानालाई निलम्बन गरिएको क्याम्पस प्रशासनले जनाएको छ। असार 27 मा कक्षा 12 मा अध्ययनरत छात्रालाई स्वास्थ्यमा समस्या आएपछि डेरामा छाड्न जाँदा ढुङ्गानाले शारीरिक दुर्व्यवहार गरेको आरोप रहेको छ। आफूलाई विज्ञान शिक्षक ढुङ्गानाले दुर्व्यवहार गरेको पीडित छात्राले आरोप लगाएकी हुन्। घटना छानबिन गर्न क्याम्पस प्रशासनले विज्ञान तथा प्रविधि संकायका संयोजक अरुण कुमार देवकोटाको संयोजनमा 3 सदस्यीय छानबिन समिति बनाएको छ। दुर्व्यवहार गरेपछि आफूले शिक्षकलाई थप्पड हानेको र सो कलेजमा पढ्दिन भनेर पीडित छात्राले एकजना अगुवा विद्यार्थीलाई मेसेज गरेकी थिइन्। निर्वाचन आयोगले आजदेखि अनलाइनबाट मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था मिलाएको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै फोटो सहितको मतदाता नामावली संकलनको कार्यलाई सरलीकरण गर्न अनलाइनबाट नै फारम भर्न सकिने व्यवस्था गरिएको जनाएको हो। आयोगले web based voter list pre registration system तयार गरेर काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा सेवा सुरु गरिएको जनाएको छ। फोटो सहितको मतदाता नामावलीमा हालसम्म नाम दर्ता नगरेका नेपाली नागरिकले अनलाइनबाट फारम भर्न चाहेमा निर्वाचन आयोगको वेबसाइटमा गई व्यक्तिगत विवरण भरी जिल्ला निर्वाचन कार्यालयमा अनलाइनबाटै आवेदन पेश गर्न सक्नेछन्। सिन्धुपाल्चोकको मेलम्ची करिडोरमा 29वटा तटबन्ध निर्माण भएका छन्। नदीले कटान गर्न सक्ने र जोखिमयुक्त क्षेत्रमध्ये बजार, विद्यालय तथा मुख्य सडक गरी 29 स्थानमा तटबन्ध निर्माण भएका हुन्। गत वर्षको मेलम्ची बाढीका कारण उच्च जोखिममा परेको हेलम्बुदेखि दोलालघाटसम्मको क्षेत्रमा तटबन्ध तथा पक्की तारजाली लगाइएको छ। यसले नदीको बहाव नियन्त्रण गर्न, बस्ती बाटो संरक्षणका लागि राहत पुगेको चनौटेका स्थानीय रबिन कच्छपतिले बताए। 4 करोड लागतमा बागमती प्रदेश अन्तर्गत भू तथा जलाधार व्यवस्थापन कार्यालयबाट अस्थायी संरक्षणका लागि 31 योजना राखिदिएकोमा 21 योजना कार्यान्वयन भएको छ। गत 22 चैतमा चोभार स्थित सुक्खा बन्दरगाहको उद्घाटन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका थिए, यो बन्दरगाहले काठमाडौँलाई अन्तर्राष्ट्रिय व्यापारको हब बनाउँछ। काठमाडौँ उपत्यकाबाट हुने व्यापारमा सहजीकरण हुने, व्यापारको लागत घट्ने र वस्तु तथा सेवाको आयात निर्यात थप व्यवस्थित भई प्रतिस्पर्धी पनि हुने प्रधानमन्त्री देउवाको दावी रहेको थियो। तर विश्व ब्याङ्कको 1 अर्ब 67 करोड रुपियाँ ऋण सहयोगमा बनेको सुक्खा बन्दरगाह सञ्चालनमा आएसँगै यसबाट लाभको आशा गर्नु प्रधानमन्त्रीका लागि स्वाभाविक नै हो। तर पूर्वाधार निर्माण सम्पन्न भएको एक वर्ष र सेवा सञ्चालनको 3 महिना पूरा हुँदा बन्दरगाहमा जम्मा 16 कन्टेनर मात्र सामान आवतजावत भएको छ। महत्वाकांक्षी योजना सहित ऋण सहयोगमा वर्षौं लगाएर बनाइएको व्यापार पूर्वाधार प्रयोगविहीन बनेर सेतो हात्ती सरह भएको छ। सर्पले डस्ता दाङमा एकजनाको ज्यान गएको छ। सर्पले डस्ता अर्का एकजना बिरामी भएका छन्। सर्पले डस्ता दाङको राप्ती गाउँपालिका 2 लालमटियाका 68 वर्षीय सुमित्रा कुमालको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। कुमाललाई हिजो आफ्नै बारीमा सर्पले डसेको थियो। यस्तै सर्पले डस्ता घोराई उपमहानगरपालिका 13 बनगाउँ बस्ने प्रदीप बुढा मगर बिरामी हुनुभएको छ। मगरको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचार भइरहेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले सामाजिक सञ्जालमा नाबालिका तथा महिलाको तस्बिर सम्प्रेषण गरी चरित्र हत्या गर्ने व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा किर्तिपुर नगरपालिका वडा नम्बर 6 14 बस्ने वर्ष 31 का विकास भन्ने राजेश विक र सैना मैना नगरपालिका वडा नम्बर 4 मुर्गियाका 36 वर्षीय जीवन दमाई रहेका छन्। राजेशले सामाजिक सञ्जालमा 4 जना नाबालिकाहरूको तस्बिर प्रयोग गरी फेक फेसबुक अकाउन्ट खोली असली शब्द प्रयोग गरी पीडित नाबालिकाहरूको आफन्त तथा साथीभाइलाई सामाजिक सञ्जालमा पठाउने तथा नाबालिकाहरूको सार्वजनिक रूपमा चरित्र हत्या गर्ने गरेका थिए। उनलाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुर गरेकोले जिल्ला अदालत काठमाडौँको अनुमतिले पक्राउ गरिएको हो। उनलाई जिल्ला अदालत काठमाडौँबाट 5 दिन म्याद थप भई आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी जीवनले सामाजिक सञ्जालमा वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा रहेकी नेपाली महिलाको फेक फेसबुक एकाउन्ट खोली पीडितको फोटो दुरुपयोग गरी फोटोमा असली क्याप्सन राखी सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरी चरित्र हत्या गरेका थिए। पीडित महिलाकै श्रीमानले दिएको उजुरीको आधारमा उनलाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुर अन्तर्गत जिल्ला अदालत काठमाडौँको अनुमतिले पक्राउ गरिएको प्रहरीको भनाइरहेको छ। उनीमाथि 4 दिन म्याद थप भई आवश्यक अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ।
विराटनगरमा एउटा घरभित्र किरा परेको अवस्थामा पुरुषको शव भेटिएको छ। विराटनगर महानगरपालिका 13 स्थित हिमालय आँखा अस्पतालको उत्तरतर्फ रहेको एउटा घरभित्र किरा परेको अवस्थामा हिजो मंगलबार पुरुषको शव भेटिएको मोरङ प्रहरीका डीएसपी राजन कार्कीले जानकारी दिनुभयो। डीएसपी कार्कीका अनुसार मृतकको पहिचान नखुलेको प्रहरीले बताएको छ। सडक निर्माण गर्ने कामदार बस्नका लागि ट्रस्ट लगाएर बनाइएको घरभित्र अन्दाजी 45-50 वर्षीय पुरुषको शव भेटिएपछि अनुसन्धान सुरु गरेको प्रहरीले बताएको छ। उनका अनुसार सडेर दुर्गन्धित भएको अवस्थामा शव फेला परेको हो। लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा हिजो मंगलबार मात्रै 3 जना बालबालिकाको पानीमा डुबेर मृत्यु भएको छ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 5 पिपरहवा बस्ने फलौदिन इन्ड्रियाकी छोरी 5 वर्षीय मुस्कान खातुन र सोही ठाउँ बस्ने मोहा गुल्ला इन्ड्रियाकी छोरी 3 वर्षीय जयनम इन्ड्रियाको पानीमा डुबेर मृत्यु भएको हो। उनीहरूको खेल्ने क्रममा घरबाट 150 मिटर टाढा रहेको माछा पोखरीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै रूपन्देहीकै समरी my गाउँपालिका 5 दुबे थुमिया बस्ने रोहित चाईकी छोरी 3 वर्षीय सिर्जना चाई सोही ठाउँ स्थित तिनाउ नदीमा मृत अवस्थामा फेला परेकी छिन्। बुवा आमा खेतमा गएको बेला उनको नदीमा डुबेर मृत्यु भएको अवस्थामा उनको शव फेला परेको प्रहरीको भनाइरहेको छ। इङ्ल्यान्डसँगको पहिलो एक दिवसीय क्रिकेटमा पाहुना टोली भारतीय टिम विजयी भएको छ। दि ओभलमा गए राति भएको खेलमा भारतले इङ्ल्यान्डलाई 10 विकेटले हराएको हो। इङ्ल्यान्डले दिएको 111 रनको सामान्य लक्ष्य भारतले 18 ओभर 4 बलमा बिना विकेटको क्षतिमा भेट्टाएको हो। भारतका कप्तान रोहित शर्माले अभिजित 76 रनको अर्धशतकीय पारी खेले। यस्तै शिखर धवन 31 रनमा अभिजित रहे। त्यसअघि पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 25 ओभर 2 बलमा अल आउट हुँदै 110 रन बनाएको थियो। इङ्ल्यान्डका कप्तान जोस बटलरले 30 र डेभिड विलीले 21 रन बनाए। भारतका जसप्रीत बुमराहले 6 विकेट लिएका छन्। यस्तै मोहम्मद सामीले 3 र प्रसिद्ध कृष्णले 1 विकेट लिए। जितसँगै 3 खेलको एक दिवसीय श्रृङ्खलामा भारतले 1-0 को अग्रता बनाएको छ। दोस्रो एक दिवसीय खेल आउँदो बिहिबार र तेस्रो तथा अन्तिम एक दिवसीय खेल आइतबार हुनेछ। यसअघि भएको 3 खेलको T20 श्रीलङ्कामा भारतले 2-1 ले जितेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।